AP1 निर्वाचन बहस।
Extreme Energy Drink.
नमस्कार, AP1 टेलिभिजनको प्रस्तुति AP1 निर्वाचन बहसमा हार्दिक स्वागत छ। म निराजन भण्डारी। निर्वाचन बहसमा उम्मेद्वारसँग बहस गर्नको लागि यतिखेर हामी काठमाडौँको क्षेत्र नम्बर 1 मा रहेका छौँ। काठमाडौँ जिल्लाको क्षेत्र नम्बर 1 हरेक चुनावमा सधैँ चर्चाको शिखरमा रहने क्षेत्र हो र यस क्षेत्रमा यस पटक पनि देशभरका निर्वाचन क्षेत्रमध्ये चर्चामा रहेको क्षेत्रको रूपमा हेरिएको छ, किनकि यसपटक पनि यहाँ संसदलाई आवश्यक व्यक्तित्वहरू चुनावी प्रतिस्पर्धामा रहनु भएको छ। काठमाडौँ 1 को बारेमा तपाईलाई छोटो जानकारी म गराउन चाहन्छु। काठमाडौँ जिल्ला क्षेत्र नम्बर 1 मा कुल मतदाता 48,489 जना रहनु भएको छ। यसमध्ये महिलाको सङ्ख्या अलिकति बढी छ, 25,252। यो प्रतिशतको हिसाबले 52.08% महिलाहरू मतदाता हुनुहुन्छ भने पुरुष मतदाताको सङ्ख्या 23,237 अर्थात् 47.92% रहेको छ। र यहाँ विभिन्न राजनीतिक दलका 16 जना उम्मेद्वारहरू चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ भने स्वतन्त्र उम्मेद्वार 13 जना हुनुहुन्छ। कुल 29 जना रहनु भएकोमा केही दिन अगाडि मात्रै एकजना स्वतन्त्र उम्मेद्वारले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सहयोग गर्ने भनेर आफ्नो उम्मेदवारी फिर्ता लिनु भएको छ। अर्थात् भनौँ उहाँले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सपोर्ट गर्दै हुनुहुन्छ। यसर्थ अब यस क्षेत्रमा 28 जना उम्मेद्वारहरू प्रतिस्पर्धामा हुनुहुन्छ, जसमध्येमा महिलाको सङ्ख्या 4 जना रहेको छ। अब यी उम्मेद्वारहरू मध्येमा यतिखेर AP1 निर्वाचन बहसमा हामीसँग बहस गर्नको लागि चिरपरिचित अनुहार र यसै क्षेत्रबाट गएका दुईवटा निर्वाचनमा पनि प्रतिस्पर्धा गरिसक्नुभएका रवीन्द्र मिश्र, जो राष्ट्रिय प्रजातन्त्र पार्टीका तर्फबाट उम्मेद्वार हुनुहुन्छ र राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ, उहाँ चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। अहिले हामी उहाँसँग उहाँकै निर्वाचन क्षेत्रमा बसेर मतदाताकै बीचबाट बहस प्रारम्भ गर्दैछौँ। आउनुहोस्, सुरु गरौँ। स्वागत छ यहाँलाई AP1 को यो कार्यक्रममा।
धेरै धेरै धन्यवाद।
गएका दुईवटा निर्वाचनमा यसै क्षेत्रबाट चुनाव लडेर मतको हिसाबले त एकदमै सम्मानजनक मत, तर त्यो अङ्क गणितमा एकै मतले पनि हारजित हुने कारणले गर्दा तपाईँ पराजित हुनुभयो। तेस्रो पटक प्रतिस्पर्धामा हुनुहुन्छ। अहिलेको अवस्था चाहिँ के छ तपाईँको?
यस्तो छ, गएको निर्वाचनमा पनि एक्लै एक्लै फाइट खेल्न पाए मैले जित्थेँ, होइन? अब प्रकाश मानजीको 5 दलको गठबन्धन अनि त्यसपछि एमालेको गठबन्धन, होइन, अनि अन्य उम्मेदवार हुनुहुन्थ्यो। यदि प्रकाश मानजी पनि एक्लै लडेको भएदेखि त्यही बेलामा मैले जितिहाल्थेँ, किनभने 125 भोटले मात्रै म कम भएको हो नि। अब यो पटक चाहिँ त्यो किसिमका गठबन्धनहरू छैनन्, एउटा कुरा। दोस्रो कुरा, यो पटक कस्तो किसिमको वातावरण निर्माण भएको छ भने जस्तो यस्तो चियागफहरू, भेटघाटहरू व्यापक रूपमा हामीले गरिराखेका छौँ र धेरैजसो चियागफ भेटघाटहरू चाहिँ गएका निर्वाचनहरूमा अन्य पार्टीमा भोट हाल्ने साथीहरूले नै आयोजना गरिदिइराख्नु भएको छ। त्यसकारणले गर्दाखेरि यो पटकको माहौल नितान्त फरक छ र सबैले यो पटक तपाईँ नै हो, तपाईँ नै हो, तपाईँ नै हो भनिराख्नु भएको छ। अब गएको दुईवटा निर्वाचनमा मेरो राहु र सङ्कटानी खराब थियो, अब त्यो पनि अलि मिलिसक्यो सबै कुरा। त्यसो हुनाले अब ग्रह गोचर पनि अब अहिले अब बेटर भएको छ, त्यसो हुनाले सबै कुरा ठिक छ, ठिकठाक छ।
अहिले निर्वाचन आयोगको आँकडा जुन त्यो तथ्याङ्क छ त्यसमा 3200 भन्दा बढी उम्मेदवार चुनावी प्रतिस्पर्धामा देशैभरिबाट हुनुहुँदो रहेछ। र त्यो 3200 भन्दा बढी उम्मेदवारले नै लाग्छ कि मैले जित्छु भनेर, होइन? तर त्यस पछाडिका त्यो आधारहरू, होइन, त्यसका मापकका त्यो सूचकाङ्कहरू के के छन्, के हो त त्यसको चाहिँ आधार भन्ने कुरा हुन्छ। रवीन्द्र मिश्रले यस पटक चुनाव जित्ने आधार के के हुन्?
यस्तो छ, मैले चुनाव जित्ने आधारको बारेमा विश्लेषण गर्दाखेरि हरेक उम्मेदवारले म अन्य उम्मेदवारभन्दा सबभन्दा राम्रो हुँ, त्यसो हुनाले मलाई भोट देऊ भन्नै नै जाने हो। त्यसो हुनाले कुनै पनि उम्मेदवारले म अन्य उम्मेदवारभन्दा राम्रो हुँ भन्दा त्यसलाई घमण्ड मानिँदैन। तर मतदाताले चाहिँ के गर्नुपर्छ भने, जस्तो म यहाँ बसेर केही यहाँ मतदाताहरू हुनुहुन्छ, उहाँहरूलाई म सबभन्दा राम्रो हुँ नै भनेर वकालत गर्छु, होइन, दलिल त्यही गर्छु नि मैले।
तर मतदाताको जिम्मेवारी के हो भने अहिले मैले तत्काल बोलेको शब्दमा होइन, मेरो पृष्ठभूमिलाई कसी बनाएर हेरिदिनु पर्यो। हरेक उम्मेदवारको पृष्ठभूमिलाई कसी बनाएर हेरिदिनु पर्यो, किनभने तपाईँ आज जे हो त्यो हिजोको प्रडक्ट हो, हिजोको उत्पादन हो। भोलि तपाईँ जे बन्नुहुन्छ त्यो हिजो र आजको उत्पादन हो। भनेपछि कसैले आज आएर दाबी गर्दैमा त्यो मान्छे असल खराब हुने होइन। अब त्यो पृष्ठभूमिमा मलाई पर्गेल्दाखेरि मेरो सबभन्दा पहिला नेपाली राजनीतिले गुमाएको भनेको इमान हो। त्यो मेरो इमानको धरातल आजको उमेरसम्म मैले सलिड राख्न सकेको छ कि छैन त्यो हेरिदिनुहोस्। त्यसलाई जसरी हेरे पनि हुन्छ। मेरो क्षमताको धरातल, मेरो क्षमता भन्दाखेरि मेरो पेसागत मैले गरेका पृष्ठभूमिहरू, कर्महरू, मैले गरेको सामाजिक काम, परोपकारको क्षेत्रमा त्यत्रो लामो समय बितायौँ। अहिले पनि हाम्रा दर्जनौँ होइन सयौँ परोपकारी काम म संलग्न भएर, मैले नै पनि संलग्न भएर स्थापना गरेको, म संस्थापक अध्यक्ष हुँ होइन। हेल्प नेपाल नेटवर्क नेपालको लागि महिनाको 100 रुपियाँ कोष भन्ने संस्था, जुन अहिले विश्वभरि फैलिएका नेपालीहरूको सबैभन्दा ठुलो परोपकारी सञ्जाल मध्येमा पर्छ। हामी विदेशीसँग पैसा लिएर होइन, नेपाली नेपालीलाई प्रेरित गरेर हामीले सयौँ काम गरेका छौँ। त्यो मैले सामाजिक रूपमा गरेको काम हेर्ने कि मैले पेसागत रूपमा गरेको काम हेरेँ कि मैले गएको 9 वर्षको राजनीतिमा अन्य कतिपय राजनीतिकर्मीले 40-50 वर्षमा गर्ने अनुभव मैले 9 वर्षमा गरेँ। कसरी गरेँ त? आफै पार्टी बनाएँ, पार्टीमा समस्या आयो, त्यसलाई फेरि मिलाएँ, दुई दुईवटा निर्वाचन लडेँ, झिनो झिनो मतले पराजित भएँ होइन, मार्ग परिवर्तन गरेँ, तपाईँको ठुलो पार्टीसँग एकीकरण गरेँ, 50 दिन जेल परेँ। अघि त्यो राजनीतिक अनुभव भनेको 9 वर्षको अवधिमा मैले गर्ने सारा अनुभव गरेँ, त्यसले मलाई परिपक्वता पनि दिएको छ। त्यसबाहेक देशको कुनै पनि सांसदले गर्ने प्रमुख दायित्व के हो भने आजभन्दा 20 वर्ष 30 वर्ष पछिको नेपाल कस्तो हुन्छ भनेर ऐन कानुन नीति नियम निर्माण गर्ने हो संसदमा गएर। त्यो बनाउने कुरामा मैले मेरो विचारभन्दा माथि देश पुस्तक होस् या राजनीतिसँगै राजकाज पुस्तक होस् या अन्य मेरो लेखनमा नेपालका विविध सुशासनदेखि लिएर भ्रष्टाचार नियन्त्रणदेखि लिएर देशको दीर्घकालीन हितदेखि लिएर नेपालको भूराजनीतिक संवेदनशीलता र आन्तरिक संवेदनशीलतादेखि लिएर यावत विषयमा जस्तो किसिमको दूरदृष्टि राखेको छु त्यसलाई हेरिदिनुहोस् होइन। मेरो निरन्तरता, दृढता र देशभक्तिलाई हेरिदिनुहोस्। नेपालको लागि गर्नै पर्छ भन्ने भावना, प्रबल भावना बोकेर मैले आजसम्म गरेका कामलाई हेरिदिनुहोस् र त्यो कामहरू सबै कुरालाई इमान्दारी, क्षमता, दूरदृष्टि, मेरो निरन्तरता, मेरो दृढता, मेरो परिपक्वता, मैले गरेको राजनीतिक अनुभव सबैलाई एक ठाउँमा राखेर हेर्नुभयो भने सबैभन्दा उपयुक्त उम्मेदवार मै हुँ भन्ने निष्कर्षमा मतदाता पुग्नुहुन्छ भन्ने मेरो विश्वास हो। मेरो चुनाव चिन्ह हलो हो, त्यो चाहिँ नबिर्सिदिनु होला होइन। यो कारणले गर्दाखेरि म जित्छु भन्ने आधार यही नै हो।
तपाईँको अर्थात् रवीन्द्र मिश्रको बौद्धिकता, व्यावसायिकता, सामाजिक कार्य, राजनीतिक अनुभव, यसको उतार चढाव, लेखन, जेल जीवन, तपाईँ एउटा कवि पनि हुनुहुन्छ होइन, त्यो सबैमा त कसैले प्रश्न चिन्ह लगाउने कुरै छैन, सबैमा अब्बल व्यक्ति हुनुहुन्छ रवीन्द्र मिश्र। तर जब चुनावको कुरा आउँछ मान्छेहरू त्यो व्यक्तिको अब्बलता, उसको क्षमता, दक्षता, कुशलतालाई त्यति नहेर्ने क्या, अरू अरू चिजहरू हेर्ने जस्तो देखिन्छ नि रिजल्टले। काठमाडौँ एकका मतदाता चाहिँ साँच्चै तपाईँले भने जस्तो सबै चिज विश्लेषण गर्न सक्ने खालका छन् र त्यो सबै काठमाडौँ एकका अधिकांश मतदाताले तपाईँलाई मत दिन्छन् भन्नेमा विश्वस्त हुनुहुन्छ? त्यो हुँदाहुँदै पनि
यस्तो यो तपाईँले एकदमै महत्त्वपूर्ण प्रश्न उठाउनु भयो। नेपाली समाज र खास गरी तेस्रो विश्वको समाजलाई सामान्यतया देशका ठुला राजनीतिक दलहरूले अपहरित अवस्थामा राखेका हुन्छन्। उनीहरू अपहरित छु भन्ने थाहा हुन्छ तर असहाय जस्तै हुन्छन्। भनेको वर्षभरि यी ठुला राजनीतिक दलहरूबाट हामीले दुःख पायौँ, राजनीतिक कर्मीहरूबाट हामीले दुःख पायौँ भनेर सबैले चिया पसलदेखि लिएर घरका छलफलका सन्दर्भमा त्यो कुरा उठाइराखेको हुन्छ। तर अन्ततोगत्वा अन्त्यमा गएर म त 20 वर्ष भइसक्यो, 30 वर्ष भइसक्यो, 40 वर्ष भइसक्यो, म त फलानु पार्टीमै हो हाम्रो त, हेर्नुहोस् अब पार्टीको त्यो वफादारिता त छोड्न सकिँदैन भनेर धेरैले त्यसरी मतदान गरिदिन्छन्। त्यसै कारणले गर्दा जो राजनीतिक कर्मीहरू सबैभन्दा तपाईँको आलोचित भइराखेका छन्, तिनै राजनीतिक कर्मीले 3 चोटि, 4 चोटि, 5 चोटि चुनाव जितेका छन् नि, छैनन्? छन्। त्यसो हुनाले त्यो नेपाली समाजको मात्रै होइन, तेस्रो विश्वको आम समाजको चरित्र हो, जहाँ उनीहरूले पुरानो राजनीतिक दल र पुरानो राजनीतिक कर्मीको फेरो समाउँछन् चुनाव आएपछि। अर्को तेस्रो विश्वको र अब त यो त विकसित विश्वको नि समस्याको रूपमा के देखिन थाल्यो भने लोकप्रियतावादको फेरो समाउने। त्यो कुरा तपाईँले संसारका अन्य देशहरूमा, विकसित देशहरूमा नि देख्न थाल्नुभयो। भनेको हुर्र एउटा बतास आउँछ, त्यो बतासमा बहकिने लोक कि त पुरानोसँगको निराशाबाट र विमतिबाट, फ्रस्ट्रेसनबाट त्यो लोकप्रियतावादको फेरो समाउने कि त पुरानैको फेरो समाउने। त्यसले गर्दाखेरि साँच्चीकै परिपक्व क्षमता भएको, इमान भएको, देशको लागि गर्न सक्ने मान्छेहरू चाहिँ निकै सङ्ख्यामा हार्ने। नेपालकै इतिहास हेर्नुभयो भने पनि भेषबहादुर थापा जस्तो, हर्कबहादुर गुरुङ जस्तो होइन, अथवा देवेन्द्रराज पाण्डे जस्तो मान्छेहरू जसले संसदमा साँच्चीकै ठोस योगदान पुर्याउन सक्थे, ती मान्छेहरू हारेको अनुभव त हामीसँग छ नि।
यही प्रसङ्गमा जस्तो अघिल्लो पटकको निर्वाचनमा होला सायद तपाईँले एउटा कुरा भन्नुभएको थियो, हाम्रै टेलिभिजनमा पनि भन्नुभएको थियो, रेस्टुरेन्ट गयो, मेन्यु हेऱ्यो 5 मिनट लगाएर लास्टमा मोमो र चाउमिनै अर्डर गर्ने नेपालीको चाहिँ बानी छ भन्ने जुन कुरा थियो, तपाईँले त्यसलाई एउटा सङ्केतको रूपमा प्रस्तुत गर्नुभएको थियो। अहिले चाहिँ के त्यो मेनुबाट मोमो चाउमिन मात्र होइन अरू पनि हेल्दी चिजहरू रहेछन् भन्ने सुझबुझ मतदातामा आइसकेको छ, त्यो परिवर्तन देख्नु भएको छ?
Extreme Energy Drink. Extreme Energy Drink.
त्यो सुझबुझ एकदम बढेको छ र मान्छेले विकल्प खोजेको छ। तर विकल्प खोज्दा नेपाली मतदाताले अहिलेको परिप्रेक्ष्यमा मनन गर्नुपर्ने कुरा के हो भने विकल्प खोज्ने नाममा नेपाली राजनीति तातो तावामा पहिल्यै थियो, तातो तावाबाट भुङ्ग्रोमा नजाओस्। त्यो भुङ्ग्रोमा नेपाली राजनीति तातो तावाबाट भुङ्ग्रोमा, from the frying pan to the fire भन्छ नि, त्यो गयो भने फेरि नेपाली राजनीति त्यही भिसस सर्कलमा त्यो निस्किनै नसक्ने एउटा तपाईँको चक्रमा फेरि फस्छ। भनेको के हो त भने जस्तो 2064 सालमा माओवादी द्वन्द्वबाट देश चुनावमा गयो। चुनावमा जाँदा ओहो हो अब त यत्रो द्वन्द्व लडेर आएको, यिनीहरूलाई भोट दियो भने त देश राम्रो हुन्छ भनेर नेपाली मतदाताले आशावादी भएर भोट दिए। त्यसबाट केही परिणाम निस्क्यो। हुर्रै भोट लगायो हो नि त 64 सालमा, अनपेक्षित रूपमा लगायो हो नि, केही निस्क्यो? निस्केन होइन। त्यसै गरी तपाईँको 74 सालमा एमाले र माओवादीले ठ्याक्कै चुनाव अगाडि गठबन्धन गरे। नेपालमा स्थिरता नहुनाले सबै कुरा बिग्रियो। अब त दुईटा पार्टी एक भएर मिलेपछि त नेपालमा स्थिर सरकार बन्छ अनि बल्ल विकास र प्रगतिको पथमा नेपाल अगाडि बढ्छ भनेर फेरि हुर्र भोट दिए, झन्डै 2/3 भोट लिएर गयो। त्यसबाट केही परिणाम निस्क्यो? हो। मैले भन्न खोजेको के हो भने यसरी बहकिएर भोट नदिउँ। नेपाल अहिले सामूहिक उन्माद, मास हिस्टेरियाबाट ग्रस्त भइराखेको छ र बारम्बार नेपाल राजनीतिक रूपमा मास हिस्टेरियाबाट ग्रस्त भएर जे परिणामहरू निस्किएको छ त्यो परिणामले कहिले पनि नेपालको हित गरेको छैन।
त्यो सामूहिक उन्मादले नेपालमा मात्रै होइन, विश्वका अन्य देशमा पनि त्यसले भलो गरेको छैन। त्यो मास हिस्टेरिया यस्तो हुन्छ कि मान्छेले हो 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 निराशामा पीडामा होइन परेको मान्छेले बहकिएर मतदान गर्दा र नेतृत्व चयन गर्दाखेरि त्यसले संसारको कुनै पनि ठाउँमा हित गरेको छैन। नेपालमा पनि त्यो तातो तावाबाट भुङ्ग्रोमा राजनीति नजाओस् भनेर मतदाताले अघि मैले भनेको जस्तो उम्मेदवार संसदमा गएर देशको दीर्घकालीन हितलाई, देशको आन्तरिक संवेदनशीलतालाई, देशको भूराजनीतिक संवेदनशीलतालाई, आजभन्दा 20 वर्ष 30 वर्ष पछिको पुस्तालाई मनन गरेर यो मान्छेले ऐन कानुन नीति नियम इमान्दारीपूर्वक कुनै स्वार्थ नराखी बनाउन सक्ने क्षमता छ कि छैन यो मान्छेमा भनेर विचार गरेर अनि मात्रै मतदान गर्नु पर्यो। त्यसको लागि उम्मेदवारले आएर मुखले अहिले मैले बोले जसरी बोलेको भरमा जज गर्ने होइन, त्यो मान्छेको पृष्ठभूमि हेर्नु पर्यो, त्यो मान्छे इमान्दार छ कि छैन, क्षमतावान छ कि छैन, दूरदृष्टि छ कि छैन, उसको लिडरसिप क्वालिटी छ कि छैन, उसको व्यवस्थापकीय क्षमता छ कि छैन, उसमा त्यो दृढता निरन्तरता छ कि छैन, देशभक्ति छ कि छैन, स्वार्थ छ कि छैन, यो सबै कुरा हेरेर मतदान गर्नुपर्छ।
तपाईँहरूमा संवाद गरिरहँदा यहाँ काठमाडौँ क्षेत्र नम्बर 1 का मतदाताहरू पनि हुनुहुन्छ, हामी मतदाताको बिचमै छौँ। त्यसकारणले एकैछिन म यहाँ रहनुभएका केही मतदाताहरूको प्रश्न यहाँका उम्मेदवार रवीन्द्र मिश्रलाई के छ त्यो केही प्रश्नहरू लिन्छु, त्यसपछि हामी फेरि संवादलाई अगाडि बढाउँछौँ।
हस्, जे प्रश्न सोधे पनि हुन्छ मलाई त।
नमस्कार, मेरो नाम पुरुषोत्तम सापकोटा, म बुद्धनगर बासिन्दा। मैले हजुरलाई यो अगाडि पनि भोट हालेको, तर 28 जना उम्मेदवारमध्ये हजुरलाई नै मत हाल्नुपर्ने कारण के? अनि हजुरलाई व्यक्तिगत रवीन्द्र मिश्रको हिसाबले मत हाल्ने कि राप्रपा पार्टीको हिसाबले मत हाल्ने? यही प्रश्नमा जोड्छु मैले। तपाईँले उठाउनुभएका पर्सनल मागहरू त जायज छन्, तर पार्टीले उठाएका मागहरूमा तपाईँहरू यहाँ आदर्शका कुरा गर्नुहुन्छ अनि यता अनि गएर पुरातनवादी शक्तिहरूलाई गाली पनि गर्नुहुन्छ, अनि झापा 5 नम्बर क्षेत्रमा गएर तपाईँ केपी ओलीसँग अघोषित गठबन्धन गर्नुहुन्छ। यसमा तपाईँको विचार के छ, मलाई प्रश्न भनिदिनुहोस्।
हस्, तपाईँको पहिलो प्रश्न मलाई भोट दिनुपर्ने कारण के भन्ने कुरा चाहिँ अघि निराजनजीले सोधिसक्नु भएको हो र त्यसैमा त्यो उत्तर भइसकेको हुनाले त्यो उत्तर मैले फेरि दोहोऱ्याउन चाहिनँ। तपाईँले जुन रवीन्द्र मिश्रलाई भोट दिने कि पार्टीलाई भोट दिने भनेर भन्नुभयो, म राप्रपाको उम्मेदवार भएको हुनाले रवीन्द्र मिश्रलाई पनि भोट दिने, पार्टीलाई पनि भोट दिने भन्छु। त्यो चाहिँ मेरो आग्रह हो, होइन? रवीन्द्र मिश्रलाई पनि भोट दिने, पार्टीलाई पनि भोट दिने भन्छु। किन त भन्दाखेरि अहिले नेपालको परिप्रेक्ष्यमा तपाईँले हेर्नुभयो भने सबैभन्दा स्पष्ट वैचारिक धार भएको र सबैभन्दा स्पष्ट नीति भएको, देशको दीर्घकालीन हितलाई सबैभन्दा प्रष्टसँग मनन गरेको र देशको सुशासनको विषयलाई पनि सबैभन्दा प्रष्टसँग वकालत गरेको एउटै मात्रै पार्टी राप्रपा हो। यसमा कसैलाई विमति छ भने ठिकै छ, तर हेर्नुहोस्, यो देशको दीर्घकालीन हित भने के हो भने देशको शान्ति हो, देशको स्थिरता हो, सामाजिक सौहार्दता हो, देशको गौरव हो, देशको सम्मान हो, देशको सार्वभौम सत्ता हो, देशको अखण्डता हो, देशको धर्म, संस्कृति, सभ्यता, जात जाति, भाषा भाषी, त्यो सबैको सम्वर्धन हो। त्यो विषयमा स्पष्ट धारणा राप्रपासँग मात्रै छ। अन्य पार्टीले अहिले तपाईँले सामाजिक सञ्जाल हेर्नुभयो भने आम रूपमा मतदाता कहाँ जाँदाखेरि प्रश्नको जवाफ दिँदाखेरि त्यो प्रश्नलाई छल्न परिराखेको छ। त्यहाँ जब प्रश्न आउँछ त्यो छल्न परिराखेको छ, एउटा कुरा। दोस्रो कुरा, सुशासनको हकमा भ्रष्टाचार गरेर खानु आमाको रगत पिएसर हो भनेर भन्ने र नेतृत्वमा अवलम्बन गर्ने पार्टी हामी हौँ भन्ने हाम्रो दाबी हो र त्यो काम हामीले साँच्चीकै गरिराखेका छौँ। भनेपछि सुशासनको हकमा पनि, देशको दीर्घकालीन हितको हकमा पनि हामी सबैभन्दा प्रष्ट एजेन्डा बोकेका पार्टी हौँ। त्यसो हुनाले पार्टीलाई पनि र म व्यक्तिलाई पनि भोट दिनुपर्छ भन्ने हाम्रो माग हो। तपाईँको दोस्रो प्रश्न, यसरी गएर ठाउँ ठाउँमा गठबन्धन गर्नुभयो, कसरी विश्वास गर्ने भन्ने जुन प्रश्न छ, गठबन्धन गरेको छैन नि। विगतमा भएका कुरा फरक कुरा हुन्, तर यो पटक हाम्रो पार्टीबाटै हामीले स्पष्ट रूपमा हाम्रो कसैसँग पनि चुनावी गठबन्धन हुँदैन भनेर प्रष्टसँग भनिसकेका छौँ। धन्यवाद।
म चाहिँ राजकुमारी तामाङ, म चाहिँ यहाँ शान्तिनगरको सुकुम्बासी बस्तीमा बस्छु होइन। हाम्रो टोलबाट चाहिँ होइन, हाम्रो सुकुम्बासी बस्ती टोलमा हाम्रो टोलको विकास र यहाँको जनताको लागि तपाईँसँग के कस्तो योजना छ त, तपाईँलाई भोट हाल्यो भने?
ल, तपाईँले यो सुकुम्बासीको विषय उठाएकोमा मलाई असाध्यै खुसी लाग्यो। सबैभन्दा पहिला सुकुम्बासी बस्तीमा बस्ने, यहाँ एक नम्बर क्षेत्रमा मात्रै होइन, देशभरि सुकुम्बासीका रूपमा बस्ने सुकुम्बासी बस्तीका नेपालीहरूले लाई हामी के भन्न चाहन्छौँ भने, अनायास लगेर डोजर चलाएर सुकुम्बासी बस्तीको समस्या समाधान हुँदैन। त्यो अमानवीय काम हो, त्यसरी डोजर चलाएर गर्ने होइन। तर एक नम्बर क्षेत्रमा मात्रै होइन, देशभरि सुकुम्बासीहरूको समस्या त छ। त्यो सुकुम्बासी बस्तीलाई सरकारले नै व्यवस्थापन गर्ने हो। संसारका अन्य देशमा पनि हुन्छन् सुकुम्बासीहरू, त्यो सुकुम्बासीहरूलाई सरकारले व्यवस्थापन गर्नुपर्छ। व्यवस्थापन गर्दा दुई तीनवटा कुरा मनन गर्नुपर्छ। एउटा कुरा उनीहरूको लागि बसोबासको व्यवस्था गर्नुपर्ने, त्यो पहिलो आवश्यकता भइहाल्यो। दोस्रो कुरा बसोबाससँगै उनीहरूको रोजगारी गर्ने, जस्तो तपाईँलाई एकदम सहरबाट, सहर अथवा रोजगारीको क्षेत्रबाट एकदमै पर लगेर राख्यो भने काम लाग्यो, त्यहाँ गएर के गर्ने होइन? त्यसो हुनाले उनीहरूलाई रोजगारीको अवसर प्राप्त हुने ठाउँमा व्यवस्थापन गर्नुपर्ने हुन्छ। तेस्रो कुरा उनीहरूको छोराछोरी र परिवारको शिक्षा र स्वास्थ्यको लागि उपयुक्त वातावरण छ कि छैन त्यो विचार गर्नुपर्ने हुन्छ। यो सबै कुरा विचार गरेर सुकुम्बासी व्यवस्थापन गर्नुपर्ने हुन्छ। जसरी नेपाल सरकारले सुकुम्बासी आयोगमा राजनीतिक हस्तक्षेप गरेर त्यसलाई राजनीतिक रोटी सेक्ने बाटो बनाएको छ र तपाईहरूलाई 40 वर्षदेखि फटा मात्रै बोलेर सबै राजनीतिक दल आउने, सुकुम्बासीमा बस्तीमा जाने, फटा बोल्ने काम गर्छन्। त्यो फटा बोलेर तपाईहरूको समस्या समाधान हुँदैन। मैले भनेका यी तीन चारवटा काम गर्नै पर्छ समस्या समाधान गर्न।
त्यही बस्तीलाई चाहिँ विकास गरेर त्यही बस्तीमा रोजगारको सिर्जनाहरू गरिदिएर चाहिँ त्यहाँ बस्तीमा बस्ने मान्छेहरूलाई रोजगारीहरू गरिदिन सक्नुहुन्न र हजुरले भने?
यस्तो छ, मैले मात्रै गर्ने कुरा होइन, म ढाँट्दिनँ। हेर्नुहोस्, यो कुरा म आएर जसरी अरू नेताले सुकुम्बासी बस्तीमा आएर फटा बोलेर तपाईहरूलाई भोट माग्छन्, म त्यो काम गर्दिनँ। त्यही ठाउँमा बस्न मिल्ने ठाउँहरू पनि हुन सक्छ, त्यो ठाउँमा बस्न नमिल्ने ठाउँहरू पनि हुनसक्छ, होइन त? त्यो त देशभरिको समस्या हो नि। मैले एक नम्बर क्षेत्रको मात्रै समाधान गर्ने भन्ने कुरा होइन नि। म त सांसदको रूपमा मेरो राष्ट्रिय दायित्व हुन्छ, तर सबैतिरको समस्या समाधान गर्दा एक नम्बर क्षेत्र मेरो क्षेत्र हुनाले मैले त्यसलाई अलिकति बढी प्राथमिकतामा राख्छु। हो, होइन होइन, तपाईँले सोधेर त म त खुसी भएँ, म त खुसी भएँ। त्यसो हुनाले तपाईँहरूको बस्ती व्यवस्थापन गर्दाखेरि त्यहीँ नै गर्न सकिने अवस्था रहेछ भने त्यहाँ गर्न सकिने हिसाबले हामीले सबै व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यहाँ व्यवस्थापन गर्न नसकिने अवस्था रहेछ भने तपाईँको रोजगारीलाई, शिक्षा र स्वास्थ्यलाई र तपाईँको रोजगारी भने, शिक्षा स्वास्थ्य भने, र मैले अघि अर्को एउटा के भनेको थिएँ, मैले यहाँ बिर्सिएँ, यो विषयलाई मनन गरेर अनि त्यहाँबाट उपयुक्त ठाउँमा व्यवस्थापन गर्नुपर्ने हुन्छ। मैले
मैले भनेको चाहिँ त्यही ठाउँलाई चाहिँ होइन सुकुम्बासी जस्तो नदेख्ने गरेर राम्रो बनाएर चाहिँ।
तपाईँलाई म एउटा कुरा सोधौँ, गत वर्ष जस्तो बाढी आयो, त्यो बाढीमा तपाईँ त्यही ठाउँमा ठ्याक्कै खोलाको छेउमा बस्न सक्नुहुन्छ?
हजुर हजुर,
बस्न सक्नुहुन्छ?
गाह्रो हुन्छ नि सर।
हो, मैले अघि के भने, भने त्यहाँ बस्न सकिने ठाउँ छ होइन, त्यसलाई सरकारी हिसाबले भूमि व्यवस्थापनको हिसाबले होइन हामीले त्यहाँ व्यवस्थापन गर्न सकिने अवस्था छ, किनभने यसमा त अन्य धेरै कुराहरू जोडिएको छ नि, सार्वजनिक जग्गा जोडिएको छ, त्यसै गरी त्यहाँ बस्ने अन्य बासिन्दाहरूको चाहना जोडिएको छ, तपाईँहरूको चाहना जोडिएको छ, त्यसपछि आउन सक्ने प्राकृतिक विपदको कुराहरू जोडिएको छ होइन। यो सबै कुरा विचार गरेर सुकुम्बासी मात्रै होइन, कुनै पनि कल्याणकारी राज्यको, राज्य भनेको जहिले पनि कल्याणकारी हुनुपर्छ। त्यो भनेको के हो भने जसको छ उसको सधैँ छ, उसको बाबुआमा छ, उसको घर छ, उसको जग्गा छ, जसको छ उसको छ। जसको केही पनि छैन उसको लागि अभिभावक भनेको राज्य हो। अरूको लागि पनि राज्य हो, तर केही पनि नभएकोहरूको लागि चाहिँ राज्य अभिभावक हो। राज्य अभिभावक भएर सोच्दाखेरि तपाईँलाई गएको वर्ष आएको जस्तो बाढी आउँदाखेरि त्यहाँबाट तपाईँका छोराछोरी बगाउँछ कि बगाउँदैन, त्यहाँबाट बुढाबुढी बगाएरै लग्यो नि त, होइन? हो, यो कुरा विचार गर्नु परेन। त्यसो हुनाले म यहाँ आएर होइन बागमतीको छेउमा ठुलो पर्खाल लगाइदिने, 20 फिटको पर्खाल लगाउने, तपाईँहरू सुरक्षित हुन्छ भनेर भनिदिउँ म, त्यो त भन्दिनँ होइन। त्यस कारणले तपाईँहरूको सुरक्षालाई, तपाईँहरूको रोजगारीलाई, तपाईँहरूको परिवारको शिक्षा र स्वास्थ्यलाई मनन गरेर तपाईँहरू लगायत न्यून आय भएका नागरिकको राम्रो व्यवस्थापन गर्ने जिम्मा राज्यको हो। त्यसको लागि म संसदमा म त कल्याणकारी राज्य भनेर लगातार वकालत गरिराखेको मान्छे, किताबै लेखेको मान्छे, त्यसको लागि त म संसदमा जोरदार आवाज उठाउँछु। तर यो जुन जसरी अनायास रूपमा लगेर राजनीतिक स्वार्थ साध्नको लागि डोजर चलाउने काम गरिएको छ, त्यसको म सधैँ विरोध गर्छु।
नमस्कार, म नेत्रलाल पाण्डे, जन्मथलो गुल्मी, अहिले म कप्पनको निवासी। म हाम्रा यहाँका आजका उम्मेदवार रवीन्द्र मिश्रज्यूलाई मैले जान्ने भएदेखि नै उहाँलाई अध्ययन गरिरहेको छु। बीबीसी नेपाली सेवामा काम गर्दैदेखि र यहाँ आएपछि उहाँले खोलेका पुराना पार्टी, अहिले पार्टी, उहाँको व्यक्तित्व, उहाँको निष्कलङ्कताप्रति म साँच्चीकै प्रभावित छु। र मेरो आफ्नो बुझाइमा हामी यो सरकार फेरेर समस्याको समाधान खोजिरहेका छौँ। मेरो बुझाइमा यो संविधान यो समस्याको समाधान हो भन्ने मेरो बुझाइ र यसको लागि 2047 को संविधान देशको लागि सर्वोत्तम हो अहिलेको परिप्रेक्ष्यमा भन्ने मेरो आफ्नो सोच र त्यही सोच बोकेको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी, त्यसको जिम्मेवार पदाधिकारी र यस क्षेत्रको उम्मेदवार रवीन्द्र मिश्रप्रति उहाँको व्यक्तित्वलाई म नमन गर्दै त्यसैमा एउटा मेरो प्रश्न छ, यो देशको धार्मिक विषयमा राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएको एजेन्डा र हजुरको यसमा हजुरको भनाइ के छ देशमा धार्मिकको चाहिँ के अरे अवस्थाको बारेमा वा देशलाई धार्मिक घोषणा गर्दा कुनै प्रोपर धार्मिक नाम दिँदा के हुन्छ, यस विषयमा हजुरको धारणा जान्न चाहन्छु।
यहाँका मतदाता र यहाँ रहनुभएका केही व्यक्तित्वहरूले रवीन्द्र मिश्रलाई प्रश्न राख्नु भएको छ र अन्त्यमा एकजना सरले जुन प्रश्न राख्नुभयो उहाँले स्पेसल्ली भन्न खोज्नु भयो, मेरो विचारमा राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाइरहेको दुईवटा विषय छन्, अरू पार्टीले उठाएका भन्दा फरक र राष्ट्रिय प्रजातन्त्र पार्टीको मुख्य चिज पनि हो त्यो, एउटा हिन्दू राज्य एउटा राज संस्था, दुईटा विषय छन्। उहाँले चाहिँ धर्मको कुरा गर्नुभयो, यसको मतलब हिन्दू राज्य पुनर्स्थापनाको माग राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन रूपमा गरिरहेको छ त्योसँग जोडिएर आउँछ। यो दुईवटा कुरालाई मध्यनजर गरेर उत्तरको अपेक्षा गर्छु म।
हस्।
हस्।
Extreme Energy Drink. Extreme Energy Drink.
नेत्रजी, तपाईँले यो वैचारिक कुरा उठाइदिएर राम्रो गरिदिनु भयो। हेर्नुहोस्, कुनै पनि देशलाई बिम्बको रूपमा एउटा रथ मान्ने हो भने त्यो रथ गुड्नको लागि त्यसका दुईटा पाङ्रा बलियो हुनुपर्छ। अब बिम्बात्मक रूपमा प्रयोग गर्दा त्यो रथलाई देश मान्ने हो भने त्यसको एउटा पाङ्राले चाहिँ देशको दीर्घकालीन हितलाई प्रतिनिधित्व गर्छ। त्यो दीर्घकालीन हित भनेको के हो? मैले अघि पनि भने, देशको शान्ति, सुरक्षा, सामाजिक सौहार्द्रता, भौगोलिक अखण्डता, सार्वभौम सत्ता, देशको धर्म, संस्कृति, सभ्यता, जात, जाति, भाषा, भाषी सबैको प्रतीक हो त्यो एउटा चक्का। जति बेलासम्म त्यो प्रतीकलाई बलियो बनाउन सकिँदैन त्यति बेलासम्म रथको अर्को पाङ्रा जसले सुशासन र भ्रष्टाचार नियन्त्रणलाई प्रतिनिधित्व गर्छ त्यो पाङ्रा बलियो हुनै सक्दैन। अहिले तपाईँले यमनमा गएर, सिरियामा गएर, लिबियामा गएर, तपाईँले अफगानिस्तानमा गएर, युक्रेनमा गएर होइन सुशासनको एजेन्डा लामो गरौँ न, भ्रष्टाचार नियन्त्रण गर्ने आयोगलाई बलियो बनाउन, होइन त्यहाँ चाहिँ दलीय राजनीतिकरण सरकारमा भएको रोकौँ न, देश त बनिहाल्छ नि भनेर बन्छ? बन्दैन नि। पहिला त त्यो देशको जग, त्यो परम्परागत रूपमा बनेर आएको जगलाई बलियो बनाउनु पर्छ। हो, त्यो पाङ्रा, देशको दीर्घकालीन हितको पाङ्रा बलियो बनाउन हामीले के भन्यौँ त? यो देशको परिप्रेक्ष्यमा, युरोपका सबै देशको हामीले भनेको छैन, यो देशको परिप्रेक्ष्यमा चाहिँ हामीले हिन्दू अधिराज्यलाई, राज संस्था सहितको हिन्दू राज्यलाई पुनर्स्थापित गर्नै पर्यो। किनभने त्यो मेरो पुस्ताको लागि होइन, देश मेरो पुस्ताको मात्रै बक्यौता होइन, मभन्दा पछि आउने पुस्ता र तिनीहरूभन्दा पछि आउने पुस्ताको पनि हो यो देश। म त यो देशमा भगवान दाहिने भयो भने अब 25 वर्ष 30 वर्ष बाँचुला, तर हामीभन्दा मुनिका पुस्ताहरूले त सिँगै जीवन बिताउन बाँकी छ। तिनको सुनिश्चितताको लागि, तिनलाई बस्न योग्य देश बनाउनको लागि हामीले नेपालको परिप्रेक्ष्यमा हिन्दू अधिराज्यलाई पुनर्स्थापित गर्न सकेनौँ भने नेपाल ढिलो चाँडो अस्तित्वको सङ्कटमा जान्छ र नेपालमा फेरि भदौ 23 र 24 मा भएको जस्तै परिस्थिति फरक फरक स्वरूपमा त्यस्ता परिस्थितिहरू आउन सक्छ भनेको कारणले गर्दा नेपालको प्रजातन्त्रको फ्रेमवर्कभित्र त्यो हिन्दू अधिराज्यलाई पनि ल्याउनु पर्यो र राज्य सञ्चालन गर्ने त राजनीतिक पार्टीहरू नै हो डेमोक्रेसीमा। त्यो डेमोक्रेसीमा आधुनिक शक्तिको प्रतीकको रूपमा रहेको जसले सुशासन र भ्रष्टाचार नियन्त्रणलाई प्रतिनिधित्व गर्छ राजनीतिक दलहरू, तिनलाई पनि त्यो डेमोक्रेसीको फ्रेमवर्कभित्र लिएर आएर एकचोटि देशलाई नवीन समझदारीको बाटोमा लगेर संविधानलाई सर्भिसिङ होइन, मोटर अलिअलि बिग्रियो भने सर्भिसिङ गरिन्छ, धेरै बिग्रेपछि ओभरअलिङ गर्नुपर्छ। त्यसै गरी यो राज्यका विविध कमजोर पाटाहरूलाई, दीर्घकालीन हितको पाटोलाई पनि र सुशासन र भ्रष्टाचार नियन्त्रणको पाटोलाई पनि ओभरअलिङ गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
एकदमै। अब यो प्रसङ्ग आए, हामी लगभग लगभग अन्त्य अन्त्यमा पनि छौँ, धेरै समय हामीले लिइसकेका छौँ तपाईँको। तर यही प्रसङ्गमा राष्ट्रिय प्रजातन्त्र पार्टीले हिन्दू राज्यको पुनर्स्थापना र राज संस्थालाई फेरि पुनर्स्थापना गर्ने भन्ने जुन कुरा छ, मुख्य तपाईँहरूको एउटा मौलिक, अहिले अरू कुनै पनि राजनीतिक पार्टीहरूले यो कुरा उठाएका छैनन्। अहिले मतदाताहरू हेर्दाखेरि नयाँ मतदाता निकै छन् जसलाई धर्मको खासै मतलब छैन, होइन? राजालाई चिन्दै चिन्दैनन् उनीहरूले, उनीहरू जन्मिँदै राजा नभए जस्तो, उनीहरू थाहा पाउँदाखेरि राजै थिएन नेपालमा, तिनीहरू छन् एकातिर। अर्कोतर्फ यो कोर्स, यो संविधान धेरै अगाडि बढिसक्यो, अब कहाँ ब्याक हुने भन्ने अर्को एउटा बुझाइ पनि छ। र तपाईँहरू यही संविधानभित्रै रहेर संविधानले चिन्दै नचिनेको दुईवटा चिजलाई बोकेर यही संसदभित्र जान खोज्दै हुनुहुन्छ। दुईवटा चिज ल्याउनको लागि त्यहाँ संसदभित्र यही संविधान अन्तर्गत गएर ल्याउने हो भने पनि 2/3 चाहिन्छ। अहिलेको अवस्थामा राष्ट्रिय प्रजातन्त्र पार्टीले 2/3 ल्याउला भनेर त्यो हामी त्यो खालको सपना पनि देख्न सक्ने अवस्था छैन भने यो दुईवटा मुद्दा कहाँ जान्छ त भविष्यमा?
यसमा दुईटा पाटो छ तपाईँको प्रश्नमा। एउटा चाहिँ तपाईँको विश्लेषणात्मक पाटो, नयाँ युवाहरू आए, उनीहरूले राज संस्था चिन्दैनन्, हिन्दू राज्य चिन्दैनन्। मेरो दृष्टिकोणमा त्यो विश्लेषण गलत हो। अहिले पुरानो पुस्ताभन्दा नयाँ पुस्तामा नेपालको धर्म, संस्कृति, सभ्यता र गौरवप्रति उनीहरूको चेतना उच्च छ र अहिले तपाईँले सामाजिक सञ्जाललाई एउटा सूचक मान्ने हो भने राज संस्था हिन्दू अधिराज्यको पक्षमा युवाहरूको आवाज व्यापक रूपमा तपाईँले बुलन्द भएको देख्नुहुन्छ। त्यसकारणले पुरानो पुस्ता मात्र होइन, नयाँ पुस्तामा पनि त्यो भावना जागृत भएको छ। अहिले नयाँ भर्खरका युवाहरूले भजन साँझहरू चलाइराखेको तपाईँले देख्नु भएको छ। त्यो राम्रो राम्रो स्कुलमा पढेका होइन, एकदम अन्तर्राष्ट्रिय एक्सपोजर भएका युवाहरू गएर कसरी भजन गाइरहेछन्, कसरी नाचिरहेछन्, कसरी
सनातन धर्म र हाम्रो संस्कृतिलाई फेरि रिफर्म गरिरहेको छ।
गरिराखेको छन् होइन। त्यस कारणले गर्दाखेरि नयाँ पुस्तामा यो देश हाम्रो हो र देश बचाउनको लागि, बनाउनुभन्दा पहिला त देश बचाउनु पर्यो नि, त्यो देश बचाउनको लागि राज संस्थाको एउटा छारी व्यक्ति, गुट, पार्टी, धर्म, संस्कृति, सभ्यता, जात, जाति, भाषा, भाषी, क्षेत्र, लिङ्ग भन्दा माथि रहने राज संस्था एउटा कुशन संस्थाको रूपमा चाहिँदो रहेछ भन्ने भावना प्रबल भएर आएको छ नयाँ पुस्तामा पनि। दोस्रो कुरा, तपाईँले हामी कसरी ल्याउँछौँ त दुई तिहाई नभई भन्नुभयो। हामीले कहिले पनि राप्रपाले मात्रै राज संस्था ल्याउँछ भनेकै छैन। राजा त राप्रपाको मात्रै होइन नि, एजेन्डा पो हामीले बोक्यौँ। राजा स्वयंले यो कुरा धेरै ठाउँमा भनेका छन् कि राजा भनेको सबै जनताले चाहेपछि आउने हो। सबै जनता भनेर त काङ्ग्रेस, एमाले, माओवादी, फलानु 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 सबै होला नि त होइन, चाहेको पछि मात्रै आउने हो भनेर राजाले नै भनेका छन्। त्यस कारणले राप्रपाले मात्रै ल्याउने होइन, तर हामी संसदमा सशक्त हुँदाखेरि त्यो नवीन समझदारीको बाटोमा यो देशलाई लैजानको लागि धेरै ठुलो नैतिक बल पुग्छ र त्यो नवीन समझदारीको बाटोमा जाने सङ्केतहरू मिल्न थालिसके। नेपालमा राज संस्थाको बारेमा सबैभन्दा बढी तिक्त टिप्पणी गर्ने भनेको प्रचण्डजी र ओलीजी हुनुहुन्थ्यो नि होइन, उहाँहरूले अलि बढी तिक्त टिप्पणी गर्नुहुन्थ्यो नि। भदौ 23 र 24 को घटनापछि उहाँहरूले राज संस्थाको बारेमा तिक्त टिप्पणी गरेर सुन्नु भएको छ? सुन्नु भएको छ? त्यो सङ्केत हो कि होइन? त्यो राम्रो सङ्केत हो कि होइन? गगनजीले अहिले राष्ट्रिय आवश्यकताले गर्दा बीपी कोइरालाले त्यति बेला राज संस्था र मेरो घाँटी जोडिएको छ भनेर भन्नुभयो भनेर बीपी कोइराला र राज संस्था बीचको सम्बन्धलाई उद्धरण गर्नुभयो नि, पहिला त गर्नुहुन्थेन त्यो विषयमा होइन। भनेको धेरै ठुला पार्टीहरूभित्र पनि धेरै नेतामा होइन रहेछ, राज संस्था त चाहिने रहेछ भन्ने भावना बढेर गएको छ। र मैले त प्रश्न भनेको छु, यदि नेपालमा राज संस्था भइदिएको भए 24 गते देउबा दम्पतिले रक्ताम्य हुने गरेर कुटाइ खानु पर्थेन, नेताहरूले हेलिकप्टर चढेर भाग्नु पर्दैन थियो। त्यस कारणले गर्दाखेरि त्यो हामी राप्रपाले चाहिँ यो एजेन्डाको बारेमा वकालत गरेर देशलाई नवीन समझदारीमा डोराउने प्रयास गर्ने हो।
अब चुनाव नजिकै र चुनावी गतिविधि एकातिर भइरहेको छ, उम्मेदवारहरू घर दैलोमा छन्, आचार संहिता पनि मानिरहेका छन्, अब फागुन 3 पछि अलिकति विशाल सभाहरू पनि होलान् होइन, तर पनि यो बिचमा चुनावै हुँदैन भन्ने एक समूह जो फेरि उम्मेदवार पनि छन्, राजनीतिक दलका चाहिँ सभापति अध्यक्षहरू पनि छन्, तिनीहरू नै चुनाव हुँदैन, यो हुन्छ र चुनाव पनि भनिरहेछन्। त्यो द्वैत चरित्र जुन देखिरहेको छ नि, यो चुनाव हुँदैन भन्ने जुन तत्त्व हावी भइरहेछ, एक समूह छ, त्यसलाई रवीन्द्र मिश्रको जवाफ के हुन्छ?
रवीन्द्र मिश्रको जवाफ चुनाव हुँदैन भनेर रवीन्द्र मिश्रले भनेको छैन,
रवीन्द्र मिश्रले भने, मैले भनेको छैन, त्यो भन्नेहरूलाई
भनेको छैन। रवीन्द्र मिश्रले के चाहिँ भनिरहेछ भने 84 सालको चुनाव 82 सालमा लिएर आएर तातो तावामा भएको नेपाली राजनीतिलाई भुङ्ग्रोमा जाने सम्भावनालाई रोक्न, यो देशको दीर्घकालीन हितलाई सम्बोधन गर्न, यो देशका जेनजी अथवा नवयुवाहरूको भावनालाई सम्बोधन गर्न, उनीहरूको लागि यो देश बस्न योग्य बनाउन र गएकाहरूलाई फर्को फर्को लाग्ने बनाउनको लागि देश चाहिँ चुनावभन्दा अगाडि नै नवीन समझदारीमा जानुपर्छ र नवीन समझदारीमा गयो भने त्यो संविधानको सर्भिसिङ होइन, ओभरअलिङ गर्ने बाटोमा हामी जान्छौँ र चुनाव चाहिँ त्यो कन्डिसनमा चुनाव अलिकति सरे पनि हुन्छ भनेर रवीन्द्र मिश्रले भनिराखेको छ। र त्यो भन्नाको कारण के हो भने यति गम्भीर समस्याहरू, आन्तरिक र भूराजनीतिक समस्याहरूमा देश परिसक्यो। चुनाव अगाडि सबै जनता उत्साहित हुने, चुनावको साइकल चलेको चलै हुने नेपालमा, तर देशको समस्या झन्झन बल्झिएर जाने जुन नियमित प्रक्रिया चलिराखेको छ त्यसलाई तोड्नको लागि प्रजातन्त्रमा चुनाव चाहिन्छ, तर अहिलेको अवस्थामा चाहिँ चुनाव अलिकति सर्दिएर भए पनि, यद्यपि हेर्नुहोस् म यो पटक पक्र्नुहोस्, एउटा कुरा भनिहालौँ, यद्यपि म यो पटक चुनाव जित्छु भन्ने कुरामा 100 होइन 200% कन्फिडेन्ट छु।
तपाईँले जुन नवीन समझदारीको कुरा गर्नुभयो नि, हजुर,
200% कन्फिडेन्ट हुँदा हुँदै पनि म के भनिरहेको छु भने म व्यक्तिले जित्नुभन्दा यो देशको दीर्घकालीन हित महत्त्वपूर्ण कुरा हो। दीर्घकालीन हितको लागि चुनाव बरु अलिकति सारेर भए पनि यो देशका सबै शक्तिहरू एक ठाउँमा आइदिउन् र देश नवीन समझदारीको बाटोमा जाओस् भनिरहेको छु।
नवीन समझदारीको कुरा तपाईँले गर्नुभएको छ, राष्ट्रिय प्रजातन्त्र पार्टीका अरू नेताहरूले पनि गरिरहनु भएको छ। त्यसको केही सङ्केतहरू, वर्कआउटहरू भित्रभित्र भएर तपाईँहरूले यो कुरा निकालिरहनु भएको कि चुनाव आउन धेरै दिन बाँकी नै छैन, चुनाव अघि नै त्यो भन्नुहुन्छ तपाईँहरूले नवीन समझदारी, त्यहाँ जहाँ चाहिँ राजाको पनि केही अवस्था अथवा केही सबै शक्तिहरू मिल्ने भनेपछि राजा पनि त्यहाँ अटाउन् भन्ने तपाईँहरूको धारणा छ। त्यसको लागि केही वर्कआउट, केही छाया अथवा केही सङ्केतहरू छन् अहिले? तपाईँले भन्नुभएको जस्तो चुनाव अलिकति सर्ने, नवीन समझदारी हुने त्यो सम्भावना छ? त्यो तपाईँहरूको कुरा त हो, तर समग्रमा हेर्दाखेरि
नवीन समझदारीको कुरा मैले अहिले गर्न थाले होइन, 4 वर्ष भइसक्यो होइन।
त्यो त एकदमै तपाईँले चुनाव अघि नै भन्नुभएको छ अहिले।
त्यसो हुना तर हो, चुनाव अघि नै मैले अलिकति सकारात्मक सङ्केतको रूपमा हेरेको एउटा बलियो पक्ष चाहिँ के हो भने, मैले अघि पनि उद्धृत गरेँ, चुनाव यो भदौ 22 र 23 को घटना अगाडिसम्म कैयौँ शीर्ष राजनीतिकर्मीहरू राज संस्थाको बारेमा असाध्यै आलोचनात्मक र तिक्त थिए। अहिले ती कोही पनि त्यति आलोचनात्मक र तिक्त छैनन्। उनीहरूलाई पनि मनभित्रभित्र अनुभूति भएको छ कि यो देश बचाउने हो भने राज संस्था चाहिँदो रहेछ भन्ने अनुभूति उनीहरूमा पनि भएको शीर्ष नेताहरूसँगै तपाईँले अनौपचारिक चिया गफ गर्नुभयो भने त्यो अभिव्यक्ति उहाँहरूबाटै आउँछ। त्यो सबैभन्दा बलियो सङ्केत हो। दोस्रो कुरा, संसारमा कुन चाहिँ राजा छ जसलाई गद्दीच्युत गरिएपछि त्यो राजा त्यही देशमा साह्रो घृणा, साह्रो आलोचना खपेर बसेको होस्? नेपालको इतिहासमा सम्भवतः सबैभन्दा बढी घृणा र आलोचनाका पात्र भएका व्यक्ति हुन् राजा ज्ञानेन्द्र। उनी त त्यो घृणा र आलोचना सहेर पनि नेपालमै बसे र नेपालमा बसेर के भने उनले, राजा र राजनीतिकर्मीमा अन्तर यही हो, राजनीतिकर्मीमा धैर्य अलिक कम हुन्छ, राजामा धैर्य हुन्छ। जति बेला जनताले चाहन्छन् त्यति बेला मात्रै राज संस्था फर्किने हो भने।
Extreme Energy Drink. Extreme Energy Drink.
र संसारमा कुनै एउटा गणतान्त्रिक देश छ जहाँ पूर्व गए पनि, पश्चिम गए पनि, उत्तर गए नि, दक्षिण गए नि, जुनसुकै भाषा भाषी धर्मावलम्बी क्षेत्रमा गए पनि हजारौँ मान्छे वरिपरि घुम्ने त्यस्तो एकताको पात्र संसारमा अर्को कुनै देख्नु भएको छ? कुन देशमा छ त्यस्तो पात्र? अनि त्यो पात्रलाई सम्मान गर्नुपर्छ भन्ने भावना धेरै राजनीतिकर्मीमा विकसित भइसक्यो। तर अङ्ग्रेजीमा एउटा सङ्क कस्ट फ्यालेसी भन्ने शब्दावली छ, इकोनोमिक्समा युज हुन्छ प्रायः जसो। त्यो भनेको के हो भने कुनै विषयमा तपाईँले आफ्नो धेरै ऊर्जा, धेरै पैसा, धेरै विचार, धेरै भावना लगानी गरिसक्नु भएपछि तपाईँलाई त्यसबाट फर्किन गाह्रो हुन्छ। नेपालमा पनि 62-63मा त सबजना सडकमा टियर ग्यास खाए, सडकमा निस्किए, कतिजना मरे होइन, त्यही एजेन्डाको लागि सबैले वकालत गरे। अब धेरैलाई समस्या के परेको छ, त्यो आफूले गरेको वकालत गरेको एजेन्डाबाट फर्किन समस्या परेको छ। त्यसलाई सङ्क कस्ट फ्यालेसी भन्छ अङ्ग्रेजीमा। त्यही समस्या परेको मात्रै हो, राजनीतिक सङ्क कस्ट फ्यालेसीबाट गुज्रिएको हो नेपाली समाज। तर धेरै नेतामा त्यो अनुभूति भइसकेको छ र देशभरि पनि तपाईँले गएको 4-5 वर्षको अवस्था हेर्नुभयो भने यो हिन्दू अधिराज्यको पक्षमा आवाज बुलन्द भइसकेको छ। खालि प्रमुख राजनीतिक दललाई त्यो समाजमा अभिव्यक्त भएको भावनालाई पक्डिनलाई गाह्रो परेको मात्रै हो।
हाम्रो थिम नै तपाईँलाई भोट किन भन्ने छ। अघि नै तपाईँले उत्तर त दिनुभएको छ, तर लास्टमा फेरि जाँदा जाँदै कसैले अलि पछाडि हेर्नु भएको छ भने रवीन्द्र मिश्रलाई नै भोट किन, अन्त्यमा हाम्रो यो थिम पनि यही हो। यति भनेर म बिदा माग्छु, एकदमै सटिकमा मात्रै।
अब मैले दोहोऱ्याउनु पर्यो। मैले सबै ठाउँमा के भन्ने गरेको छु भने भोट माग्न आउँदाखेरि उम्मेदवारले बोलेको कुरामा बहकिएर मिडिया र तपाईँको सामाजिक सञ्जालमा लोकप्रियतावादको लहर देखेर त्यसैको फेरो समाएर अथवा पुराना राजनीतिक दलहरू हामी त छोड्नै सक्दैनौँ भनेर त्यसैको फेरो समाएर त्यो उम्मेदवारको इमानको पृष्ठभूमि, यो पृष्ठभूमि भन्ने शब्दमा मैले जोड गरिरहेको छु किनभने चुनावमा आएर भोट माग्दा त सबैजना इमान्दार भनेर माग्छन् नि, म पनि अहिले त्यही गरिरहेको छु नि, होइन? तर भनेको कुरा प्रमाणित गर्ने आधार छ कि छैन? त्यो इमानको पृष्ठभूमि हेरेर त्यो उम्मेदवारको संसदमा गएर देशको दीर्घकालीन हितका विषयहरू भनेको भूराजनीतिकदेखि आन्तरिक संवेदनशीलताका विषयहरूलाई मनन गरेर, भ्रष्टाचार नियन्त्रण र सुशासनका विषयहरूलाई सम्बोधन गरेर त्यहाँ ऐन नियम कानुन नीति निर्माण गर्ने क्षमता छ कि छैन, त्यसपछि त्यो मान्छेमा त्यो दृढता र निरन्तरता छ कि छैन, त्यो मान्छेमा देशभक्ति छ कि छैन, त्यो मान्छेमा दूरदृष्टि भिजन छ कि छैन, त्यसको प्रमाणित इतिहास छ कि छैन, त्यो इतिहासको कसीमा राखेर विचार गरेर मात्रै भोट दिन पर्यो। नत्र भए जहिले पनि नेता चाहिँ खुसी हुने, जनता दुखी हुने साइकल चलिरहन्छ। त्यो साइकलबाट हामी गुज्रेको 35 वर्ष भइसक्यो। त्यसो हुनाले त्यसरी इमानको पृष्ठभूमिमा, क्षमताको पृष्ठभूमिमा, दूरदृष्टिको पृष्ठभूमिमा, दृढता र निरन्तरताको पृष्ठभूमिमा, व्यवस्थापकीय क्षमताको पृष्ठभूमिमा, लिडरसिपको पृष्ठभूमिमा, अन्तर्राष्ट्रिय ज्ञानको पृष्ठभूमिमा, शिक्षाको दायराको पृष्ठभूमिमा सबैमा राखेर हेर्दा रवीन्द्र मिश्र भोट दिन योग्य उम्मेदवार हो र उसको चुनाव चिन्ह हलो हो भन्ने मेरो दलिल हो।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद र शुभकामना पनि एपी वानको तर्फबाट।
धन्यवाद। हस्, thank you.
Extreme Energy Drink.
AP1 निर्वाचन बहस।